हेर यार, के सोचेर बसेर भन त।
के सोच्नु भाइ, आज हामी we are trying our luck होइन। आज चाहिँ हामी यस्तो मान्छेलाई भेट्न गइरहेछौँ। उहाँको कुरा गर्दा he is a multidimensional personality. अनि मैले सुनेको चाहिँ उहाँ युनिफर्ममा एकदमै स्ट्रिक्ट हुनुहुन्छ अरे कि। अब बाहिर चाहिँ he's a jolly person. उहाँलाई भेट्न जाँदैछौँ हामी। मिलेसम्म उहाँको गाडीमा बसेर गाडीको कुरा पनि गर्नेवाला छौँ। त्यही कुराले म एकदमै एक्साइटेड पनि भन्छु र नर्भस पनि भइरहेको छु क्या। र मैले सुनेको छु उहाँ चाहिँ बिहान बिहान ग्वार्कोको रोयल ट्युलिपमा जिम गर्न आउनुहुन्छ अरे। ट्राङ्क्विलिटी छ जुन, त्यहाँ चाहिँ जिम गर्न आउनुहुन्छ अरे। अब let's head towards tulip अनि let's try our lock होइन। अनि I'm super excited पनि, अनि अलिअलि मेरो फेसमा नर्भसनेस नै छ होला। So yeah, let's keep going. ठ्याक्कै अब हामी रोयल ट्युलिप आयो अनि मैले त्यहाँ अगाडि गाडी पनि देखिरहेको छु होइन। अब हेरौँ के हुन्छ। म चाहिँ ठ्याक्कै अहिले ट्राङ्क्विलिटी बाहिर छु अनि सर चाहिँ बिहान यहीँ नै जिम आउनुहुन्छ होइन। सो let's get inside अनि भित्र सर हुनुहुन्छ कि हुनुहुन्न हेरौँ है त, आउनुहोस्। ए वेट अ मोमेन्ट है त, ठ्याक्कै हामी छिर्दै थियौँ अनि गेस what, आज हामी क्याप्टेन विजय लामा सरसँग भेट्दैछौँ र उहाँको गाडीको बारेमा कुरा गर्दैछौँ। र हामी अहिले सरको ठ्याक्कै जिममा मात्रै छिरेको थियौँ अनि सरलाई चाहिँ हामी लबीमै भेट्यौँ। Sir, good morning.
Good morning. Hi, how are you?
Good sir, what about you sir?
अनि कुरा गरे अनुसार आइपुग्नु है। ओ my God, छक्कै पऱ्यो है।
हजुर, ठ्याक्क हजुरको गाडी बाहिर देखाएको थिएँ अनि भाइलाई ल बाहिरबाट क्यामेरा अन गर है, सर हुनुहुन्छ कि हुनुहुन्न भनेर।
Come, sit down, sit down. अनि के छ हालचालहरू?
All good sir.
Everything?
Sir हजुर बिहानै आउनुहुन्छ यहाँ?
म बिहानै आउँछु। यो ट्राङ्क्विलिटी स्पा म सधैँ आउँछु। रोयल ट्युलिप होटलमा छ अहिले होइन।
हजुर,
खास म सोल्टीमा जान्थेँ, but they have so many branches अहिले। अनि भुवन फैजू भाइ होइन, म त अफिसियली अनअफिसियली जसरी जे भने I'm a brand ambassador for this Tranquility Spa. यो हेल्थ क्लब हो। It's a world class एकदमै। यहाँ तपाईँको मसाजदेखि लिएर होइन, के अरे ट्रिटमेन्ट भन्छ नि, थेरापेटिक ट्रिटमेन्टदेखि लिएर जिमदेखि लिएर तपाईँको sauna, jacuzzi, everything is all run by professionals कि यहाँ राम्रो छ एकदम।
मलाई लास्ट टाइम हजुरको यो नयाँ गाडीको भिडियो हेरेदेखि नै कस्तो छ त हजुरको यो गाडी भनेर कुरा गर्न मन लागेको थियो।
हजुर, हे जेवाई है
जेवाई। अनि फाइनल्ली ठ्याक्क हजुरसँग कुरा पनि भइरहेको थियो अनि ठ्याक्क मैले अहिले गाडी पनि देखिहालेँ।
है।
I think I got you at the very right moment.
so ए त्यही लास्टमा हामीले कुरा गरेको थियौँ नि होइन है।
हजुर,
सो होइन, यो जेवाईको कुरा गर्नु पर्दाखेरि it's sedan हो। एसयुभी चलाइरहने मान्छे म। एसयुभीबाट सिडानमा अब सुरुमा आउँदा चाहिँ कसो कसो लागेको थियो कि, तर अब बसेर चलाइसकेपछि चाहिँ it's a total different feeling. I think you want me to welcome you on board JY होइन, जेवाई
sure, म डेफिनेटली हजुर, it will be a privilege किन भन्दा म एक दुईचोटि हजुरको फ्लाइटमा पनि परेको छु होइन। एन्ड त्यहाँबाट
जहाज जस्तै स्मुथ उडाउँछु कि कुदाउँछु कि कुदाउँदैन भने होइन।
होइन, त्यसमा त नो डाउट छ होइन, किन भन्दा हजुरको युट्युबमै पनि हेर्दाखेरि हजुरको क्लिप्सहरू हेर्दा पनि it's that हजुरले एकदमै राम्रो चलाउनुहुन्छ, त्यसमा नो डाउट छैन।
मैले एलआरआर मोटर्स जीवन सिंह भाइ हुनुहुन्छ होइन, उहाँलाई thank you भन्नुपर्छ कि I got an opportunity. Junior airline भन्ने चाइनाको एउटा एयरलाइन कम्पनीले प्रड्युस गरेको गाडी हो कि यो। सो it's a very मिनिमलिस्टिकमा छ। It's a lovely vehicle to drive होइन, लङ रेन्ज छ। अब गाडीमा बसेर कुरा गरौँ त।
Sure sir.
Done. या त्यही जय चन्द्र सूर्य।
जय चन्द्रशेखर सर। सर ठ्याक्क out of nowhere just casual question, हजुर त ठ्याक्क अघि हजुरले पनि भन्नुभयो होइन, एसयुभीबाट सिफ्ट भइरहनु भएको थियो, कस्तो भइरहेको थियो सर फर्स्ट एक्सपिरियन्स चाहिँ?
okay, हो। इनिसियली मलाई गाह्रो भयो कि because I was having a tough time होइन।
हजुर
त्यो SUV is a big clearance, ठुलो क्लियरेन्स हो, त्यसले गर्दा राम्रो लाग्थ्यो होइन हामीहरूलाई। तर अहिले नेपालमा पनि बाटोहरू राम्रो भएको हुनाले सिडान गाडी चाहिँ हुन्छ, स्पेसली सहरमा चलाउनुलाई this is perfect car for me. Initially I had tough time होइन, अफ रोड जानुलाई चाहिँ अफ रोड पनि म गइसकेँ, मिलाएर चलायो भने चाहिँ हुन्छ।
हजुर,
Other than that I have no issues, long range, and we'll talk about it in the car है त।
स्योर।
ल,
ए फर्स्टमै बस्दाखेरि चाहिँ मलाई एकदमै यो कम्फोर्टेबलै फिल भइहाल्छ। There is always त्यो ठ्याक्क I look for soft touch कि अहिले चाहिँ गाडीहरूमा, किन भन्दा यो चाहिँ एकदम प्लस पोइन्ट जस्तै भएको छ।
ओके, राइट राइट, उडाउनेसँग गुडाउने है सम्म।
गुडाउने, त्यो भन्छ सर, उडाउनेदेखि गुडाउनेसम्म भनेको जस्तो।
Right right right. So कारकै कुरा गर्नुपर्दा पनि कम्फर्ट लेभल त I don't think you can find in any car. The moment you sit inside होइन, गाडीमा बस्दा होस् या जहाजमा बस्दा होस्, सबैभन्दा ठुलो हामीलाई स्पेसै चाहिन्छ।
हजुर
यो गाडीको सबैभन्दा ठुलो एडभान्टेज भनेको स्पेस एन्ड मिनिमलिस्टिक, होइन? अघि तपाईँले हेर्नुभयो भनेदेखिलाई यसमा you will not find many instruments and ग्याजेट्सहरू। Simple छ। यो एउटा ठुलो स्क्रिन छ अनि सानो अगाडि ड्राइभरको निम्ति एउटा छ। So in a way, simplicity is the way to success भन्छ नि, होइन?
हजुर।
हो, live life simple and do big things, that's it. यो गाडी has taught me also. And beside that, यो गाडीको सबैभन्दा राम्रो पक्ष मलाई लाग्ने भनेको, लुक एट this, up माथि है।
ओके। हजुर।
यो खुल्दैन तर you can see the sky also के। It's so nice. अनि तातिँदैन पनि यो हो। सो ड्राइभिङको लागि पनि it's very comfortable. It has auto mode also. Auto mode त अब काठमाडौँ चलाउनु त्यति मलाई आँट पनि आउँदैन, चलाउनु मिल्छ, होइन? अटो मोड छ, क्रुजदेखि लिएर सबै यसको छ अनि रेन्ज एकदम राम्रो छ।
ओके सर, रेन्जकै हजुरले कुरा गरिहाल्नुभयो। सो वाट्स the longest अथवा अलिकति what's the furthest distance?
450, 440 भन्छ।
हजुर।
तर अब यो गाडी चलाउनुमा, इभी चलाउनु पनि एउटा तरिका रहेछ।
हजुर। हजुर।
इभी चलाउँदाखेरि पनि have to be very very proficient के।
हजुर।
धेरै दाब्ने बित्तिकै यो सट्टै घट्छ।
रेन्ज सट्टै घट्छ।
सो अब युज टु भएँ। पहिला पहिला 440 भन्दा पनि मैले बल्ल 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 380, 390 पाउँथेँ, होइन?
हजुर।
तर अहिले त म मजासँग 420, 425 त म रेन्ज लिन्छु। यसले 25 पर्सेन्टले म यहाँबाट हेटौँडा पुग्छु।
So मलाई अर्को एउटा राम्रो लागेको कुरा चाहिँ ठ्याक्क म यहाँ बसेँ, मैले अगाडि चाहिँ एकदम क्लियर भ्यू देखिरहेको छु कि।
That's a good range,
सो I guess यसले हजुरलाई ड्राइभिङ पनि एकदमै सजिलो बनाइदिरहेको छ होला।
right? एकदमै सजिलो छ। It's like my views, त्यो भर्टिकल भ्यू यसरी, होइन?
हजुर।
हरिजेन्टल भ्यू त कुरै भएन, भर्टिकल भ्यू पनि I have no problem. एकदम क्लियरेन्स राम्रो छ, त्यो पनि भयो। र अर्को सबैभन्दा राम्रो पक्ष पनि ADAS, you see that?
हजुर।
I think alert system हो त्यो, होइन?
Driver monitoring system.
है, यसको इन्टरभेन्सन सिस्टम is एकदम सार्प। त्यसले गर्दा मैले लोमा राख्नु परेको हुन्छ कि त्यो म्याक्सिमममा राख्यो भने त it just यसरी स्टप गर्छ।
ओके।
अर्को कुरो एडासको कस्तो राम्रो एउटा पोर्सन के आइदियो भने नि,
हजुर।
it warns you, reminds you. अहिले मैले यहाँ यसो कुदाउँदा कुदाउँदा झ्याप्पै निदाएन जस्तो भयो भने, होइन, स्लो डाउन भन्छ, साइडमा लगा भन्छ, भएन भने उसले रोकिदिन्छ गाडी,
सर, ठ्याक्कै हजुरलाई एउटा सोधिहालेँ है, मैले फर्स्ट फर्स्टमा यो इभी चलाउँदा फिल गरेको कुरा, जस्तै अडासले चाहिँ हामीले सडनली ब्रेक हानिदिन्छ नि, त्यो चाहिँ हजुरको एक्सपिरियन्स के थियो?
हानिदिन्छ।
हजुरले फर्स्ट फर्स्टमा चलाउँदा भयो कि भएन?
भयो, एकदमै गाह्रो, स्पेसली ब्याक गर्ने बेलामा कुनै आउने बित्तिकै झ्याप्प झ्याप्प हानिदिने, होइन?
हजुर।
साइडमा आए पनि झ्यापाउने। एकचोटि त साइडमा आइदिए झ्याप्प हाने, पछाडि मोटरबाइकले स्क्र्याच हालिदिइहाल्यो।
ओहो।
अब चित्त दुख्छ नि, नयाँ गाडी, होइन?
सिन्स it's a sedan होइन, हजुरलाई यो फर्स्टमा युज टु हुन चाहिँ कतिको गाह्रो भयो काठमाडौँको बाटोमा?
हजुर, म पहिला सेडान चलाउने मान्छे हो, पछि मात्रै आएर एसयुभी चलायो। तर एसयुभीबाट सेडान आउँदा कस्तो फिल भयो भने नि तपाईँलाई भन्छु क्या, म टु not उडाउँथेँ जहाज।
हजुर।
इनिसियल त मैले सेसना उडाएको हो नि त, सानो दुईवटा मान्छे बस्ने, 150, 152, 172 उडाएको।
हजुर।
अनि टु not उडाएपछि त 19 जनाको ठुलो जाने, 12,500 पाउन्डको जहाज कहाँ, त्यो सेसना कहाँ, होइन? अनि एटिपिएल गर्नु जाने बेलामा सेसना उडाउँदाखेरि त्यो यस्तो गाह्रो, त्यो बस्नै गाह्रो, कहाँ क्याप्टन फ्लोटिङ जस्तो फिल भएको थियो। यो सेडानमा पनि मलाई त्यही भएको। एसयुभी आएपछि जहाँ ठ्याक ठ्याक जाने, यसमा त सोच्नु पर्ने के। अनि बसाइ पनि आफूलाई लो लागेको फिल भयो। तर मान्छे हो कि, we adapt, our adaptation system is really really good, होइन?
हजुर।
फास्ट एडाप्ट
एकदमै।
गर्नु सक्छौँ क्या हामीले। सो एडाप्टेसनले चाहिँ हामीलाई केही समयमा थियो। अहिले मैले यसो लेफ्ट ह्यान्ड चलाएर कुरा गरिरहेको छु, मलाई राइट ह्यान्ड चलायो भने गाह्रो हुन्छ, तर एकछिनपछि ब्रेनले will get used to it.
Sir, अब यो गाडी लिएर हजुर सबभन्दा टाढा चाहिँ कहाँसम्म पुग्नु भएको छ त?
ओहो, पुगिसकेँ म त यहाँ। खै यहाँ ऊ त्यो सुपिङ डाँडा भन्ने हेटौँडा पुगेँ, हेटौँडा पुगिसकेँ, होइन?
हजुर।
सुपिङ डाँडा पुगेँ। अस्ति हामीहरू धुलीखेल पुग्यौँ, होइन? अनि तारकेश्वरको त्यो भुवनेश्वरी मन्दिर छ नि, त्यस्तो अफ रोड पनि चलाइयो कि, होइन?
हजुर।
So now I have plan to go to Different places. म पोखरा पनि लाने प्लान गरिरहेको छु।
सो that means यो हजुरको भ्याली कार मात्रै रहेन।
होइन, न होइन, डेफिनेटली होइन। यसको लङ रेन्ज भएको हुनाले I have no issues at all. मजासँग लाएर जानु सक्छ। सबैभन्दा राम्रो अर्को पार्ट पनि एसी। तपाईँलाई एसी फिल भएको छ त?
हजुर, छैन।
आवाज आएको छ? नर्मली आउँछ नि, होइन? It controls on its own के। मैले अटोमा राखिदियो भनेदेखिलाई टेम्परेचर चल्छ त्यो। अब 7मा गयो भने चाहिँ घुँ गरेर नोइज आउँछ, तर 4मा राख्यो भनेदेखिलाई त it doesn't come.
हजुर,
3मा त तपाईँलाई त्यो it's a silent car नि।
क्याबिन एकदमै त्यो बाहिरको नोइज पनि त्यस्तो छैन,
छैन नि, होइन? तपाईँ गाडी चलिरहेको छ अहिले हेर्नुहोस्, 40-50मा हामी चलाउँछ। अब त्यो चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ है ट्राफिक रुल्सको।
within the speed limits नै।
विदिन the speed limit चाहिँ चलाउँछ। तर यसको पिकअप चाहिँ तपाईँ हेर्ने भए हेर्नुहोस्, it has amazing pickup. It's not like any other car कि, it's like यो टेकअप गर्छ यसले। अरू इभी भन्दा यसको चाहिँ it's like initial pickup is heavy.
Initial. Sir, what do you, अब गाडी नै ओभरअल हजुरलाई अघि कुरा सुन्दाखेरि चाहिँ हजुरलाई एकदमै मनपर्छ, बट if हजुरलाई यो गाडीको बेस्ट पिक कुनै एउटा फिचर्स अथवा केही छ भनेर चुज गर्नु पऱ्यो भने चाहिँ के जस्तो लाग्छ त?
भलाइ
हजुर
कम्फर्ट जोनको कुरा गर्नुपर्छ मैले, होइन?
हजुर,
स्पेस
एकदम मलाई गाडी चाहिँ एकदमै स्पेसियस नै लाग्यो।
number one. The interior is very simple and very majestic, royal छ, होइन?
हजुर, एकदम।
अनि अर्को comfort, you will not feel any बाउन्सेसहरू हो। यसको स्मुथनेसको कुरा मैले गर्नुपर्छ, it's very very smooth. अनि इलेक्ट्रोम्याग्नेटिक त्यो रियाक्सन्सहरू हुन्छ नि, होइन?
हजुर।
अब यो त इलेक्ट्रिक भेहिकल भएपछि इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूले मान्छेलाई गाह्रो भएको हुन्छ नि, यसमा चाहिँ अरूमा भन्दा अलिक कम नै हुँदो रहेछ।
सो मैले अघि नोटिस गराएको थिएँ कि सर, ग्लास एरिया चाहिँ धेरै छ, सो that means मान्छेलाई क्लस्ट्रोफोबिक हुने भन्ने चाहिँ त्यस्तो छैन रहेछ कि।
छ छैन, छैन।
किन भन्दा हजुरले भन्छ जस्तै अब सिन्स इभिज are silent, अनि मान्छेलाई कतिजनालाई चाहिँ क्लस्ट्रोफोबिक फिल हुन्छ होइन, एकदम मलाई चाहिँ।
यसमा चाहिँ तपाईँले यो चलाउनु भयो भनेदेखिलाई बस्नेलाई पनि it doesn't feel like EV, होइन? It feels like normal regular fossil फ्युलमा चल्ने गाडी जस्तो लाग्छ। तपाईँलाई लागेको छैन अहिले?
हजुर,
It feels heavy. Normally EV गाडी चढ्ने बित्तिकै you feel very light and all, त्यो छैन। Everything is good. अर्को portion, look at this, I have fantastic lot of space.
हजुरलाई स्पेस पनि राम्रो धेरै छ, cup holders and all.
Yeah, and this is wireless charger. Yo, I have space there. There's another charger down there. त्यो तपाईँ सबैले फिचर देखाइदिनु होला नि त। अब यो स्टप एरियामा पनि के it's so nice. यसको भित्रको इन्टेरियरले गर्दाखेरि होला you don't feel crouched up, होइन? अनि स्पेसले गर्दा पनि कम्फर्टेबल छ कि।
त्यहाँदेखि मैले अहिले हजुरले गाडी उठाउँदा पनि एउटा कुरा याद गरेँ, जस्तो चाहिँ अलिकति लार्ज पावर भएको, अलिक धेरै पावर भएको इभी त हुत्तिने जस्तो हुन्छ नि, त्यो पनि रहेछ एकदम लिनियर वेमा नै।
लिनियर वेमा पनि हुन्छ यसको। यसमा धेरै सिस्टम्सहरू छ कि अहिले पछि will show it to you, होइन, how we can go about it भन्ने कुरा।
हजुर
तर अब I think म त एकदम इभीको अगेन्स्ट मान्छे हो खास। इभी गाडी मन नपराउने मान्छे थिएँ।
हजुर
अनि सुरुमा मलाई लालचन्द भाइ र अधिरले लिएर आएर यसो फोटो खिच्नु, खिच्दिनँ भने कि मैले। पछि they convince me to go, होइन? They took me to LR मोटर्सहरूको ल्याएर they made me drive this car. त्यसपछि म कस्तो भयो भनेदेखिलाई के एकदम हुन्छ नि एकछिन, ओ what is this भन्ने हुन्छ नि, त्यस्तो फिल भयो क्या। अनि अहिले त मलाई I'm very used to it. अब यसको एसयुभी भर्जन्सहरू जेवायरको के अरे क्रस ओभर पनि आउँदैछ चाँडै। क्रस ओभर चलाउनुपर्छ। Cross over is better than sedan भन्छ, तर होइन, मलाई सिडानै कम्फर्ट। आज तपाईँलाई दुइटै देख्नु त, एउटा खुल्ला बाटोमा चढेको पनि देख्नुभयो, होइन?
हजुर,
So you wanted to experience, होइन? मैले यो अलिकति ट्राफिक जाम हुने बाटोमा ल्याइदिएको ताकि एज ए प्यासेन्जर तपाईँलाई कस्तो लाग्यो, I want to know.
मलाई त सर फर्स्टमा मेरो फर्स्ट इम्प्रेसन एकदम वाउ थियो, स्पेसियस थियो होइन एकदम। I find this seat very comfortable. यो जुन अटोमेटिक एडजस्टहरू छ नि, अब अहिले हामीले धेरै गाडीमा देखिरहेको छ, अनि we are getting used to it कि। अनि कुनै गाडीमा छैन भने चाहिँ अलिकति मिस आउट भएको हो कि,
सेन्सेसनहरू कस्तो फिल भएको छ?
एकदम त्यो बाहिरको नोइज नै त्यस्तो छैन, क्याबिन एकदमै साइलेन्ट छ। मैले खास हजुरलाई नडाँटी भन्दा फर्स्ट इम्प्रेसन चाहिँ मेरो के थियो, मैले यो गाडीमा खास पहिलोचोटि बसिरहेको छु यसरी गर्दाखेरि, अनि गाडी पनि एकदम ठुलो थियो, अनि I was expecting some kind of एकदमै अनस्टेबल हुन्छ कि होइन, अलिकति बाउन्सी फिल हुन्छ कि भन्ने थियो कि, त्यो चाहिँ मैले यसमा त्यो पाइनँ।
छैन नि होइन यसमा। So that's actually very good thing. अब म चलाउने मान्छेले त मैले त राम्रो छ भन्नु स्वाभाविकै हो नि, तर तपाईँ बस्ने मान्छेले रिभ्यूहरू दिँदाखेरि पनि you should be the one to give the proper review होइन। मैले सधैँ भन्ने गर्छु कि your honesty counts.
जस्तो अब मैले हजुरकोमा एउटा नोटिस गरेँ सर, यो इभीमा चाहिँ आजकल मेरो एउटा नराम्रो बानी भएको छ कि म फिजिकल बटन्सहरू चाहिँ नोटिस गर्छु कि यो गाडीमा त्यति धेरै फिजिकल बटन्स देखिनँ,
छैन त, only this is the only physical button you have.
Steering mounted controls छ, अरू चाहिँ खासै देखिनँ।
ए अनि this is the only control see.
यो चाहिँ तपाईँलाई कतिको कम्फोर्टेबल लाग्छ कि लाग्दैन? किन भन्दा मलाई चाहिँ पर्सनली के लाग्छ भन्दा एटलिस्ट केही दिएको भए सजिलो हुन्थ्यो भन्ने खालको फिल हुन्थ्यो कि।
सुरुमा मलाई लागेको थियो, तर अहिले आइसकेपछि न ए यो भोइस मोडुलेसन पनि छ यसको, भोइस कन्ट्रोल पनि छ होइन, which I don't use it.
हजुर हजुर,
अनि सुरुमा त त्यो मैले भने तपाईँले त्यो ह्याबिट चेन्ज गर्नुलाई टाइम लाग्छ कि, तर now when you get habituated it's not a big thing. मलाई 757 बोइङ उडाउने क्याप्टन म एयरबसमा लाँदाखेरि म त यस्तो गाह्रो भएको थियो कि मलाई होइन, the same thing here. तर अहिले छैन, अहिले I'm very good, I'm happy.
किन भन्दा मैले धेरैजनाको कम्प्लेन सुनेको छु कि सर यो चाहिँ होइन फिजिकल बटन त चाहिने हो यार भन्नुहुन्छ कि।
चाहिँदैन चाहिँदैन, एउटा स्क्रिन छ, मुखले बोले पनि हुन्छ, अटो सिस्टम हाइवे अटोमेटिकली त्यसले लिइसक्यो अघि होइन, अर्निको हाइवे मैले हालेको पनि छैन नि।
सबै कुरा यही एउटा स्क्रिनबाट कन्ट्रोल हुने भएर नै होला। हजुर
Once it is connected to my Bluetooth and my उसमा है, it will start showing its मजासँग। देख्नुभयो तपाईँले?
हजुर।
अनि रोकेपछि डिस्कनेक्ट गरेर अनि I'll show you the सिस्टम्सहरू। यो बाटो is so claustrophobic for every sense क्या, चढ्नेलाई पनि गाह्रो, बस्नेलाई पनि गाह्रो होइन, चलाउनेलाई पनि गाह्रो। तर लुक I'm good. अब त कसो तपाईँले भन्नुभयो नि अघि, मेरो टच बटनमा नै मेरो सबै कामहरू हुन्छ यसरी।
सर जस्तो अब अपार्ट फ्रम अब यो कार टक्स होइन, जस्तो हजुरले आफैले पनि कन्टेन्टहरू बनाउनुहुन्छ, जस्तो मैले हजुरको भिडियोहरू हेरि नै रहेको हुन्छु कि, अनि अब जस्तो हामी जस्तो नयाँ क्रिएटर्सहरूलाई अथवा भनौँ जसले चाहिँ यो फिल्डमा we are trying to experiment यो गरौँ न भन्ने छ भने केही सजेसन दिन चाहनुहुन्छ?
Definitely, this is the most creative and it keeps your mind very busy के। एउटा भनाइ छ नि, empty mind is devil's workshop, right?
हजुर
एजुकेटेड मासहरूले अथवा जोसुकैले पनि त्यतिकै अल्छी गरेर बस्यो भनेदेखिलाई के न के उल्टो पाल्टो कुराहरू सोचेर हामी समय व्यतीत गर्छौँ। तपाईँले गरेको यो कन्टेन्ट क्रिएसन भनेको is so nice, you get to learn more about the कन्टेन्ट्सहरू होइन, you get to learn more about yourself.
हजुर
म कति के गर्नु सक्छु भन्ने थाहा हुन्छ भनेपछि why don't you explore your own inner talents also. यो त फेरि अहिले त thanks to all the social मिडियाहरू होइन, you get monetized, you make money.
हजुर
I get मेरो सोसियल मिडियाबाट मजाको पकेट मनी आउँछ त, पकेट मनी होइन राम्रै पैसा आउँछ होइन। So instead of wasting time party खाएर जहिले पनि हा हु हल्ला गर्नुभन्दा तपाईँहरू जस्तो यङ जेनेरेसनले समयको सदुपयोग गर्नु सिक्नुहोस्। यो कन्टेन्ट क्रिएट गरेर हिँड्नु भनेको समयको सदुपयोग हो कि। आज तपाईँले मलाई देख्नुहुन्छ नि, मलाई it took me 40 years to become this Bijay Lama, but people have only seen my त्यो फेमहरू मैले अचिभ गरेको कुरा मात्रै देख्छ कि, but people tend to forget the hard work that I put behind. अब तपाईँहरूको यो कन्टेन्टको कुरा गरौँ नि त होइन अङ्कित, खिच्नु कति गाह्रो छ, कन्टेन्ट क्रिएट गर्नु कति गाह्रो छ, ल्याउनु एडिट गर्नु कति गाह्रो छ, अन एयर जानु कति गाह्रो छ।
हजुर।
हेर्दैन कतिले हेर्दैनन्, चित्त दुख्छ न, don't worry. मेरो पहिला युट्युबमा पनि जम्मा 5 भ्युज 15 भ्युज हुन्थ्यो, अनि हुँदै गएपछि यो कोभिडको टाइमसम्म चाहिँ मेरो कति थिएन 1-2 हजार कतिजना त्यतिखेर। Then I start making कन्टेन्टहरू के, कोभिडको यस्तो भयो उस्तो भयो, पिपल स्टार्ट फलोइङ। तपाईँहरूको यो कन्टेन्ट क्रिएटरहरू has to be, you have to be honest. You are not suppose to be align with any other products. जुन प्रडक्ट आउँछ तपाईँहरू सबैले त्यो प्रडक्टको लागि you have to give your honest opinion. सुरुमा गाह्रो हुन्छ, सबैलाई एकदम फकाएको फुलाएको मात्रै मनपर्छ होइन, तर पछि बुझ्नेले बुझ्दै गएपछि त्यो कन्टेन्टमा राम्रो हुन्छ।
अहिले थुप्रै भाइ बहिनीहरूले कन्टेन्ट क्रिएट गरिरहेछ नि, होइन?
हजुर।
सो तपाईँ पनि गर्दै हुनुहुन्छ। So you are with me today. आज हाम्रो चाहिँ यो कन्टेन्ट भन्दा पनि basically I think we are talking into sense of life, होइन?
हजुर।
त्यही छ।
जस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि सर, यो इभीहरूमा चाहिँ धेरै फिचर छ नि त, होइन?
छ।
अब देख्दाखेरि अघि हजुरले भन्नु सेन्सर्स छ, अडास छ, फटिग मोनिटरिङ छ। कहिलेकाहीँ चाहिँ मलाई एक दुईजना साथीहरूले भन्नुहुन्छ यो अलर्ट चाहिँ धेरै आएर वाक्क लाग्छ यार, यो कति बच्छ यो सेन्सर्सहरू भन्नुहुन्छ कि तपाईँलाई चाहिँ त्यस्तो पर्सनली फिल हुन्छ कि हुँदैन?
लाग्दैन। That's for our own good.
त्यो त हाम्रो सेफ्टीको लागि हो।
हाम्रो सेफ्टीको लागि हामी किन एडाप्ट नगर्ने? हरेक चिज खालि ए मैले त यस्तो गरेको थिएँ, यस्तो गरेको थिएँ, त्यस्तो मान्छे लाइफ किन इभल्भ हुने? बच्चा मात्रै भएर बस्यो भइहाल्यो नि त।
हजुर।
बच्चा पछि एउटा वयस्क जीवन आउँछ, त्यसपछि अलिक उमेर बढ्दै जान्छ, करियर पनि बढ्दै जान्छ भनेपछि त्यो चेन्जेस नै नल्याउने नि त। चेन्जेसलाई एक्सेप्ट गर्नु सक्नुपर्छ हाम्रो नयाँ जेनेरेसनले, न कि म आजको आज रातिको राति ओभरनाइट म मल्टिमिलियनर बन्छु भनेर सपना देख्ने। Adaptation. Mind is a very powerful tool, Ankit. It can make you break you. त्यो माइन्डले एक्सेप्ट गर्ने हो क्या। कति पेनहरू तपाईँ माइन्डले कन्ट्रोल गर्नु सक्नुहुन्छ, होइन?
हजुर,
त्यो हो। अब यो चलाउनुलाई तपाईँ गाडी त हाम्रो कम्फर्टको लागि बनाइन्छ नि त,
डेफिनेटली।
हाम्रो चोइसमा मात्रै बनाउने। त्यो साइन्टिस्टहरूले त्यत्रो रिसर्च गरेर अब यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने कुरा हामी एक्सेप्ट नगरेर हामी आफै विज्ञ बन्ने। हामी चलाउनुमा मात्रै विज्ञ बनौँ न, सिस्टमले हामीलाई के गर्छ भन्ने कुरा चाहिँ हामीले एक्सेप्ट गर्दै जाने। त्यसमा जस्तै यो एडासको म कुरा गर्छु, कोलिजन इन्टरभेन्सन भन्छ होइन।
हजुर।
कोलिजन इन्टरभेन्सनमा यसको लो, मिडियम र हाई छ हो, यहाँ छ।
हजुर,
म हाई राख्दिनँ कि, हाई त यहाँ झ्याम्मै रोकिदिइहाल्छ। यहाँको ड्राइभिङ सेन्सै छैन, किनभने प्रायः जस्तो ड्राइभिङ सेन्समा एउटा गाडीको स्पिड 50 छ भने म 5वटा गाडी पछाडि हुनुपर्छ क्या। The distance between that car and my car vehicle should be 5वटा भेहिकलको difference होइन, छैन नि।
सुइटेबल ब्रेकिङ डिस्टेन्स त हुनु पऱ्यो।
सुटेबल ब्रेकिङ सिस्टम म मेन्टेन गर्छु। अनि त्यो तपाईँले त्यो एडासको त्यो कोलिजन इन्टरभेन्सनमा हाई राख्यो के हुन्छ, उसले ज्याममा हान्यो भने त्यो पछाडि आएर कुचाइदिइहाल्छ क्या। यस्तो यस्तो कुरा आफू पनि अवेर हुनु पऱ्यो नि त। सिस्टमलाई दोष मात्रै दिनु त भएन
मलाई यो अलर्ट्स एन्ड यो अडास फिचर चाहिँ सर एकदम लाइफ सेभिङ जस्तो लाग्छ है।
हो।
किन भन्दा हामी कस्तो सानो सानो काठमाडौँको कन्टेक्समा हेर्ने हो भने अझ सानो सानो गल्लीमा चलाइरहेको हुन्छौँ, सानो सानो गल्लीमा चलाइरहेको हुन्छौँ होइन। अब यताबाट बाइक आउँछ, यताबाट गाडी आउँछ। जेनरली टु बी एकदमै फ्याक्ट नै भन्ने हो भने, टु बी अनेस्ट इनफ, हामी आफै पनि एकदम गाडी चलाउँदा धेरै कुराहरू चाहिँ इग्नोर गरेर आउँछौँ होइन।
राइट,
लेन नै भनौँ अथवा यसरी चलाउनुपर्छ, यो स्पिड हो, यसरी ओभरटेक गर्ने। अब हामीलाई थाहा छ लेफ्टबाट ओभरटेक गर्नुहुन्न भन्ने, तर हामी गर्छौँ होइन।
हजुर,
हो, अब त्यस्तो कुराहरूले गर्दाखेरि पनि यो सेन्सर्स एन्ड अडास फिचर चाहिँ चाहिन्छ जस्तो नै लाग्छ मलाई त। अब त्यो म चाहिँ पर्सनली म चाहिँ कहिले पनि अफ गरेर चलाउँदिनँ।
अफ गर्नुहुन्न नि। तर यो मेरो यो गाडीमा त अफ गर्नु दिँदैन, not allowed. And whatever I do, I am notified. Message center छ यसलाई, यसले चाहिँ vehicle has issued an alarm भने यसरी आउँछ।
ए
But we are not monitored by anything. Eh? This ours, it's in the computer, they'll tell us. Okay, if you want to be monitored, you can also connect them also. होइन? So that is one. And we look, phone setting देखि लिएर सबै हामीसँग we have everything right here. तपाईँहरूको अरू गाडीमा पनि छ नि त, तर चलाउनु सिक्नु पऱ्यो नि।
हजुर,
भएको कुरा नचलाउने, अनिखेरि नभएको कुरा चाहिन्छ भनेर मान्छेहरूको जुन डिमान्ड हुन्छ नि, त्यो चाहिँ I think अलिकति बन्द गर्नुपर्छ। We covered. Yes.
Okay. जस्तो अघि हजुरले भन्नुभयो रिगार्डिङ मुन रुफ होइन, मुन रुफ छ, प्यानोरोमिक नै छ।
Oh yeah. Yes.
अब यसले क्याबिनलाई एकदम ओपन फिल त दिन्छ।
दिन्छ।
अनि खास अहिले हामीले चाहिँ एकदम म एउटा मेरो चाहिँ एउटा रेगुलर डाइलग जस्तै छ कि highly desirable less useful feature मध्ये एउटा मान्छु कि म सनरुफलाई चाहिँ हामी एकदमै एक्सपेक्ट गर्छौँ। हो, गाडीको लुक्स पनि राम्रो दिन्छ, ओपननेस दिन्छ। अनि कहिलेकाहीँ अब हो हामी रेयरली ओपन गर्छौँ, that's why अलिकति लेस युजफुल भन्छु कि। सो तपाईँले चाहिँ अब यो गाडीमा जुन मुन रुफ छ होइन, अब तपाईँलाई चाहिँ सनरुफ र मुन रुफमा चुज गर्नु पऱ्यो भने?
म त कस्तो खालको मान्छे भने नि, म जहाँ छु त्यही ठाउँमा त्यही मान्छे भएर बस्छु क्या।
हजुर।
I am driving this, they made this, होइन?
हजुर।
So I am enjoying it, why not? If I don't have this in another गाडी, I have another Duster छ होइन, त्यसमा छैन, I'm good है।
हजुर।
तर पनि भन्दा भन्दा चाहिँ प्यानोरामिक भ्युजले चाहिँ मलाई भन्दा नि पछाडि बस्नेलाई चाहिँ धेरै के अरे रमाइलो हुन्छ, त्यो वाक्कपन आउँदैन क्या।
अब ड्राइभ गर्ने मान्छेको फोकस त बाटोमै हुने भयो।
बाटोमा हुने भयो, म दायाँ बायाँ हेर्दिनँ, यहाँ के छ भन्ने कुरो मैले बिर्सन्छु क्या।
हजुर
तर मोस्ट इम्पोर्टेन्टली चाहिँ के के हुन्छ भनेदेखिलाई हामीलाई भन्दा पनि प्यासेन्जरहरू जसलाई चाहिँ गाडी लाग्छ नि, यो प्यानोरामिक भ्यूले चाहिँ मद्दत गर्दो रहेछ है।
हजुर, अलिकति क्याबिन ओपन देखिन्छ।
ओपन देखिन्छ। So that is probably one of those reason why they have kept this यो भ्यू चाहिँ के है।
हजुर सर, जस्तो अब हजुरले सिन्स हजुर त अब आइस भेहिकलबाट स्विच हुनुभयो होइन इभीमा, अब यो इभी लिएर पनि अब अघि हामीले कुरा गरिहाल्यौँ, it's not only यो भ्याली कार भनेर, कहीँ हजुर जाँदाखेरि यो चार्जिङको चाहिँ केही समस्या भोग्नु पर्दो रहेछ?
होइन, छ, तर अब अहिले चाहिँ आएर यो मैले चलाएको एक वर्ष हुन आँट्यो।
हजुर,
यो एक वर्षभित्रमा थुप्रै ठाउँमा चार्जिङ छ। तर चार्जिङ यसको एउटा प्रब्लम चाहिँ के छ भने आई विस नेपालमा जापानहरूमा जस्तो विदिन 20 मिनट्स, 15 मिनट्समा सुपर चार्जिङ गर्ने होइन स्टेसन भइदियो हुन्थ्यो कि, फास्ट चार्जिङ।
Fast charging.
अब यहाँ चाहिँ गएपछि तपाईँको मलाई नै लाग्छ अब एक घन्टा, मेरो एक घन्टा वेस्ट भयो भन्छ क्या। सो मैले चाहिँ कसरी म्यानेज गर्छु भनेदेखिलाई राति त्यो चिनेको चार्जिङ स्टेसन भाइ राखिदिएँ भने हस् भनिदिन्छ, कहिले राखिदियो।
हजुर,
म हप्तामा एकचोटि गर्छु होइन, 650-700 रुपियाँ त होला लाग्छ। त्यसले म कहाँ कहाँ जान्छु जान्छु, 400 किलोमिटर त म चलाउँछु नि। त्यो 400 किलोमिटर तपाईँले फसिल फ्युलमा चलाउनु भयो भनेदेखिलाई एक लिटरले 10 किलोमिटर दियो भने पनि तपाईँको कति भयो? 40 लिटर लाग्यो होइन। 40 लिटरको अहिलेको पैसा निकाल्नुहोस् त कति भयो, क्यालकुलेट गरौँ न।
धेरै नै हुने भयो एकदमै।
तर त्योभन्दा पनि अहिले तपाईँलाई एउटा कुरा नोटिस गर्नुभएको छ कि छैन, thanks to all this EV कार्सहरू काठमाडौँमा बसेर लाङटाङ हिमाल देख्न सक्नुहुन्छ। ओ पर तपाईँको अहिले भिजिबिलिटी कस्तो इम्प्रुभ भएको छ।
हजुर,
यहाँको त्यो स्मगिनेस होइन, स्मगहरू हामी उडाउनेलाई पनि फिल भइसकेको छ क्या। So EV has helped us एन्भाइरोमेन्टमा पनि। अहिले पल्युसन चाहिँ फसिल फ्युलबाट निक्लिने पल्युसन घटेको चाहिँ महसुस गरेको छौँ हामीले।
अर्को एउटा कुरा चाहिँ जस्तो अब सिन्स नेपालमा इभी एडाप्टेसन त एकदमै हाई छ वर्ल्डकै कम्पेरिजनमा पनि, अनि लास्ट टाइम अलि रिसेन्ट नै इन्सिडेन्टहरू पनि हेर्दा जस्तो हाम्रो नेबरिङ कन्ट्रिजहरूमा चाहिँ अलिकति पेट्रोल गाडीहरू धेरै भएर चाहिँ यो पेट्रोल सर्टेजहरू हुँदाखेरि समस्या भएको थियो, तर हाम्रो कन्ट्रीको कन्टेक्समा चाहिँ अलिकति कम समस्या हो कि जस्तो पनि देखिरहेको थिएँ।
राइट। अब कम पनि भइसक्यो, ठुल्ठुलो लङ डिस्टेन्समा त्यो इभी भ्यानहरू चलाइरहेछ होइन।
हजुर
अहिले स्कुलहरूले पनि चलाएको देखिरहेको सबैतिर। अनि साइलेन्ट मोड के सबभन्दा डरलाग्दो यसको पक्ष चाहिँ अझै हामीसँग नेपालको पेडेस्ट्रियनहरूको ट्राफिक सेन्स छैन। पेडेस्ट्रियनहरूलाई पनि चाहिन्छ नि त रोड सेन्स।
हजुर,
उहाँहरूको सेन्स नभएको त मोबाइल लिएर हिँडिरहेको उहाँलाई थाहा हुँदैन कि हाम्रो गाडी आइरहेछ, साइलेन्ट हुन्छ नि।
साइलेन्ट हुन्छ।
अलिकति इभी गाडीमा चाहिँ अलिकति बाहिर साउन्ड चाहिँ आउनुपर्छ कि भन्ने चाहिँ मेरो मान्यता हो कि मैले पाएको कुरा चाहिँ। सो इभी गाडी चाहिँ अबको यो न्यु जेनेरेसनमा I think इभी गाडी इज इभी गाडी। कस्टदेखि लिएर तपाईँलाई के चाहिँ चाहिन्छ, you have everything within the के अरे विदिन your palm होइन, the reach is right there.
हजुर
तपाईँलाई चाहिने चिजहरू सबै छ भने अनि चलाउनु पनि सजिलो, सस्तो। एउटा यसको प्रब्लम चाहिँ के छ भने ब्याट्रीको कुरा आयो, कुन ब्याट्री छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो।
हजुर हजुर
ब्याट्री त फेरि 5, 7, 10 वर्षमा चेन्ज गर्दाखेरि कस्ट टन्नै आउँछ।
हजुर।
तर तपाईँको त that cost versus फसिल फ्युलको पैसा तपाईँ निकाल्दा अझै पनि स्टिल बेटर अफ, बेटर अफ। अब अहिलेको नयाँ टेक्नोलोजी अनुसार त यो जति पनि इभी गाडीहरू छ, इभी गाडीको ब्याट्रीहरू अबको नयाँ जेनेरेसन यो गाडीदेखि जस्तैको जेनेरेसनमा हेर्ने हो भनेदेखिलाई that life is not less than 10 years, 15-20 इयर्सको बनाइसक्यो होइन। अब मेबी बाई the time यो 10 इयर्स चलाइसकेपछि यो ब्याट्रीलाई रियुज कसरी गर्ने भन्ने कुरा सबै आउँछ होला नि त।
सर, जस्तो हामी भर्खर एउटा सानो रफ प्याच जस्तो भनौँ अथवा यस्तो स्लोपबाट आयौँ होइन, त्यो देख्दाखेरि अब सिन्स it's a sedan कतिको कन्सियस हुनुपर्छ हामी चाहिँ यो गाडीमा चाहिँ तल छोला कि टच होला कि भनेर?
हुनुपर्छ, हुनुपर्छ। तर म यसमा त्यति कन्सियस छैन, किनभने अमेजिङली होइन यसको क्लियरेन्स देख्दा यो लामो कार भएको देख्दा र होइन चलाउँदाखेरि अनुभूत हुने ठ्याक्कै फरक छ।
हजुर हजुर
So we get all this feeling के अहिले मजाको फिलिङ्सहरू चाहिँ छ मलाई आइरहेकोमा। This is such a nice, is so accurate के I don't even have to worry about anything हो।
हजुर, एड्याप्टिभ गाइडलाइन्स।
एकदम गाइडलाइन्सहरू पनि राम्रो छ अनि it's accurate के, it's very accurate. अब यस्तो गाडी चलाउने बानी भएपछि मान्छेलाई अर्को गाडी के होला घाँटी फर्काएर गर्ने, तर त मैले त कहिले पनि गरेन। मैले जहिले पनि साइड भ्यू मिरर्सहरू हेरेर होइन चलाउने मान्छे भएको मलाई प्रब्लम कहिले पनि भएन।
हजुर,
So adaptation for me was very good, easy.
फेरि इभीको एड्याप्टेसन सजिलो पनि छ सेन्सर्सहरूले गर्दा पनि।
Oh. He's guiding me straight now.
Okay sir, finally हामी जहाँबाट सुरु गऱ्यौँ।
Jai Chandra Surya.
Jai Chandra Surya sir, thank you so much sir.
Yes. Yeah, my pleasure, my pleasure.
हजुरले चलाएको गाडीमा बस्नु म पनि एकदम खुसी लाग्यो। प्लस we had very एकदमै राम्रो टक, गाडीको बारेमा धेरै कुरा थाहा पाएँ मैले।
Right. Thank you.
Thank you so much sir.
Thank you so much and thank you JY Air. Thank you Royal TV पनि भन्नुपर्छ कि for the space होइन। मेरो गाडी हेरिदिनु होला किनकि यसपालि मैले I've done a lot of reviews होइन like this. So with Ankit मेरो गाडीमा he is very meticulous. के चाहिँ चाहिन्छ राइडर्सहरूलाई, गाडीको बारेमा के चाहिँ विशेषता छ, के विशेषता हुनुपर्ने हो को बारेमा चाहिँ केन्द्रित भएर कुरा गर्नुहुँदो रहेछ। त्यो सँगसँगै उहाँलाई मैले एक दुईवटा टिप्स चाहिँ के दिएको छु भने I think it's about life. अहिले यो गाडी भनेको चिज हामीहरूको कमोडिटी होइन, नेसेसिटी होइन, यो हाम्रो सम्पत्ति हो कि हामीहरूले गाडीलाई पनि होइन हाम्रो सम्पत्ति मानेर चलाउनुपर्छ, किनभने यसमा पनि एक किसिमको कुनै सोल त होला नि, त्यस कारण हामीसँग अट्याच छ होइन। सो गाडी राम्ररी मेन्टेन गरेर चलाइदिनु होला। गाडी तपाईँको अङ्ग हो, त्यो गाडीले तपाईँलाई ठाउँ ठाउँमा पुर्याउने मद्दत गर्छ भने गाडी हाम्रो साथ हो के, अनि हाम्रो साथी हो, गाडीको सारथी तपाईँ हामी मात्रै है।
साथी हो। हजुर, thank you so much.
Thank you so much, thank you.